ल है त, हजुरहरू कहीँ गएर मुड फ्रेस गर्ने सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ पर पर्सन 2500 रुपियाँ भयो भने यति राम्रो ठाउँमा हजुरहरूले टाइम स्पेन्ड गर्न सक्नुहुन्छ कि। त्यो ठाउँ भनेको चाहिँ सिन्धुपाल्चोकको सुकुटे बिचमा चाहिँ मात्र 2500मा हजुरहरूले स्न्याक्स, बेलुकाको डिनर, बिहानको ब्रेकफास्ट सहित यहाँभित्र भएका विभिन्न स्विमिङहरूदेखि लिएर अन्य खेलकुद सामग्रीहरू पनि प्रशस्त भएको र एकदमै सुन्दर ठाउँ जहाँ आएर चाहिँ तपाईँहरूले एकदमै राम्रोसँग टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। म सबै कुरो देखाइदिन्छु, भिडियोलाई अन्तिम समय हेर्नु है त। ल, मात्र 2500 रुपियाँ भयो भने तपाईँहरूलाई पर पर्सन सबै प्याकेजमै हुन्छ। एकदमै राम्रो छ ल यहाँको वातावरण। ल, भिडियोलाई अन्तिम समय हेर्नुहोस् कस्तो लाग्छ है त। ल, यहाँ छ तपाईँहरूलाई बच्चाहरूको लागि स्विमिङ र यताबाट इन्ट्रान्स भयो। र यतापट्टि साइडमा छ रिसेप्सन, त्यसपछि अनि किचन पनि यतै हो। र हजुरहरूले यतातिर चाहिँ क्यारम बोर्ड, चेस अनि स्नुकर पुल अनि यतापट्टि स्विमिङ, ठुलो मान्छेको लागि स्विमिङ यो चाहिँ। र यो स्विमिङभन्दा तलपट्टि नै भलिबलहरू खेल्ने ठाउँ छ, टेन्टहरू पनि त्यहीँ पछाडि छ। एकदमै राम्रो वातावरण छ है ल यहाँ। मात्र 2500 रुपियाँ हो भने तपाईँहरूले यहाँ चाहिँ एक रातको लागि मात्र 2500 भयो भने तपाईँहरूले मजाले टाइम बिताउन सकिन्छ। अझ स्पेसली फ्यामिली आयो भने चाहिँ एकदमै राम्रो ल, फ्यामिलीसहित आयो भने तपाईँको। यहाँनिर तलतिर सुनकोसी भयो, सब यहाँ पिङ छ, यतातिर गएर भलिबल कोर्टहरू छ है। अनि पहिला चाहिँ यहाँ तलतिर टेन्ट पनि थियो, अहिले चाहिँ यहाँ टेन्ट रहेछ, टेन्ट सबै उतापट्टि साइडमा छ। एकदमै राम्रो छ ल। काठमाडौँ भ्यालीभन्दा बाहिर गएर कतै मुड फ्रेस गरौँ न भन्ने सोच छ भने चाहिँ यो चाहिँ गन्तव्य एकदमै बेस्ट हुने रहेछ ल। त्यति एक्सपेन्सिभ पनि छैन, 2500 रुपियाँ भने मजाले टाइम स्पेन्ड गर्न सकिन्छ। तपाईँहरू दिउँसो आउनुभयो भने दिउँसोको खाजा, बेलुकाको खाना अनि भोलिपल्ट बिहानको ब्रेकफास्ट सहित मात्र 2500 पर पर्सन। अझ तपाईँहरू फ्यामिलीको अलिक ग्रुपमै आउनुभयो भने त अझ डिस्काउन्ट पनि दिने रहेछ। यो चाहिँ अझ सानो बच्चाहरूको लागि रहेछ ल, भर्खरकै बच्चाहरूको लागि। त्यसपछि अलिकति ठिक्कको ल, त्योभन्दा अलिकति ठुलो बच्चाहरूको लागि यहाँ भयो। यो पनि ठिकै ठुलै रहेछ। अब यहाँ राजेन्द्र दाई किङ। सम्धि के गर्नु भएको? म सम्धिको भिडियो पुरा खिचिरहेको छु मैले। हाम्रो यहाँ राजेन्द्र दाई स्विमिङ गरिरहेको छ ल। ल अफिस this way भनेको यतातिर चाहिँ काउन्टर रिसेप्सनहरू छ। पर्सनली मान्छेको फोटो आउनेहरू त भिडियो गर्नु भएन। ल बिहान उठेर एक्सर्साइज गर्ने ठाउँहरू भयो, बारबेलहरू छ, बारबेल डम्बेलहरू भयो। यहाँ पनि स्विमिङ गरिरहेको छन्। भोला काजी दिन्छ। म यहाँ सब भिडियो बनाइरहेको छु कि। यतातिर टेन्ट, ल एउटा टेन्टमा चाहिँ 4 जना 5 जना समेत अट्छ है ल, 5-6 जना।
सब चिज देखाइदिन्छु म तपाईँलाई। यतातिर पुल हाउस पनि यतातिर छ ल, पुल खेल्न पनि पायो, टिटी बलहरू छ, टेनिस बलहरू। अनि यहाँनिर चाहिँ तपाईँको बार छ, यहाँनिर डान्स सान्स सबै प्रोग्राम हुन्छ ल। ल एकछिनमा यहाँ डान्स हुन्छ मजाले, बार पनि यहीँ छ, राम्रो छ ल। 2500मा यतिको टाइम स्पेन्ड गर्न पाउनु भने चाहिँ सस्तो नै हो है ल। यो चाहिँ रुम पनि यतातिर टन्नै लाइनै रुम रहेछ र परैसम्म रुम छ, माथिल्लो साइड रुम अनि तल्लो साइड यो टेन्ट भयो, परसम्म छ रुमहरू ल। रुम पनि छ, टेन्ट पनि छ। यो चाहिँ टेन्ट हामी बसेको टेन्ट यही है ल। यो टेन्ट पनि हो, यो टेन्ट पनि हो ल। हामी 6जना 7जना छौँ। एकदमै रमाइलो हुने रहेछ ल वातावरण। अझ स्पेसली अब फ्राइडे एकदमै क्राउड चाहिन्छ, मनपर्छ कसैलाई मनपर्छ भने चाहिँ फ्राइडे आउने हो। अनि त्यति धेरै क्राउड मन पर्दैन भने चाहिँ फ्राइडेभन्दा बाहेक अरू दिन आयो भने एकदम ठिक्क रमाइलो पनि हुने, त्यति धेरै क्राउड पनि हुँदैन। एकदमै गजबको वातावरण छ ल यहाँ चाहिँ ल।